फोटो खिचौँ त एकछिन छोडिदिनु।
खोइ दाइ अलिकति
छोडिदिनु।
कहाँ जान पर्ने?
बुवा आशीर्वाद दिनु, आशीर्वाद दिनु।
चुपचाप घन्टी छाप।
बढाइएको छ नि, ज्ञानीलाई राजालाई बढाएर सबै जनता उठेर बढाएर ल्याउने राजा हामी।
अलिकति।
हेर्नुहोस्, अब पनि भएन भने, अब पनि देश चलेन भने र यस्तै भ्रष्टाचार भयो भने सबै किन हामी जान त मरेका छौँ नि त। हाम्रा कर लिएर चाहिँ दुनियाँभर भत्ता दिएको छ भने हाम्रो पसिना खाइरहेको भत्ता दिएका छन्, नाक खुवाएका छन्।
बिहानदेखि आइपर्खेका बाटो।
झन्डा आउँछ बुवा, राम्ररी बस्नु। अब यहाँ जे गर्नु छ उहाँले गर्नुहुन्छ भनेर अब उहाँपट्टि नै लाग्ने।
पिताजी हामी त
के छ गुरुबा? बेलबारी त तताउनु पऱ्यो नि त। गणेशी यता हाम्रो गुरुबा बेलबारीबाट। के छ गुरुबा? बेलबारी त तताउनु पऱ्यो नि त। गणेशी यता हाम्रो गुरुबा बेलबारीबाट। ए ल
हेलो। आमामामामामा। सबैजनाले घन्टीमा भोट हालेर है हजुर। एकदम।
कहाँ मरेको यो?
हाम्रो घन्टीको मात्रै।
कहाँ जान पर्ने?
कहीँ पर्दैन। हजुर हजुर, भोट मागेको आमा, भोट। यो घन्टी घन्टी
घन्टा।
घन्टी छापमा यो राष्ट्रिय स्वतन्त्र पार्टी।
चिन्दिनँ म, पहाडबाट भर्खरै आएको कि।
ए हजुर।
र चिन्दिनँ, थाहा छैन।
हाम्रो चाहिँ यही हो, चुनाव चिन्ह यही हो। ए यसमा
गर्न।
मेरो घरमा आउनुहुन्छ तर अहिले बजाएको घन्टी है।
ल निनीहरूको आशीर्वाद लागोस् है। हाम्रो छरछिमेक वरपर पनि हामीले माहौल बनाउनु
है।
अवश्य बदलौँ।
ल।
जनताको काम पुरा गरिदिनु होला, सबैको भनाइलाई होइन मध्यनजर गरेर।
यो समातिदिनु।
काम पुरा होइन, यो ठाउँको लागि होइन, देशको लागि।
शोभा बहिनीको एकदम खतरा आउनुपर्छ नि।
किन आउनु त?
हो नि।
सबैले लाउनु मिल्दैन।
भोट हाल्ने मान्छे यहाँ मान्छे देखिन भन्नुहुन्छ।
अनि भोट त हाल्नु त मान्छे चिनेर हाल्नु पर्यो।
अहिले मान्छे चिन्नु पर्यो, पछि चुनाव चिन्ह चिन्नु पर्यो।
पछाडि पनि हामीलाई चिन्ने।
चिन्नु भयो, चुनाव पछाडि चिन्नु भएन।
टेन्सन भएन।
दाजुभाइ घरभरि लाग्यो, दाजुभाइ माथि थप लाग्यो। अरू नेताको जस्तो फेरि ढाँट्नु भएन नि, सुनिल शर्माले जस्तो ढाँट्नु हुँदैन होइन।
हाम्रो घन्टीको
छोडेर अब हाम्रो उम्मेदवार चिनाउन ल्याएको छ। अहिले चाहिँ देखाउन मात्र हो, काम गरेर पब्लिकको भए पनि ल हाम्रो सबै आउने जाने भइरहेको छ, सबै काम हेर्ने उहाँलाई नै हो। अब सबैले उहाँलाई हेर्ने हो भन्ने।
आपकी बार बालेन सरकार के छ बडा?
उहाँ चाहिँ बालेन शाहको पनि सल्लाहकार, पहिले मेयर जिताउने क्याम्पेनमा पनि उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। अहिले हाम्रो उम्मेदवार मोरङ टिमको घन्टी हल्लाउने उम्मेदवार
हान्देऊ भाइ दुई शब्द।
होइन, अब दाइ तपाईँहरू उठिरहनु भएको छ होइन, हाम्रै क्षेत्रमा अब हामीले पनि यो वर्षदेखि त भोट हाल्नु मिल्छ होइन। अब एउटा अब बालेन शाह पनि घन्टीमा लागिरहेको छ, अब हामी सबैले देखिरहेको छ होइन। अब तपाईँहरूलाई हामीले भोट हालिसकेपछि होइन, भोलिको दिनमा तपाईँहरूको मोटिभ के छ क्या? हामी जस्तो युवाहरूलाई कसरी रोजगारी दिन सक्नुहुन्छ? हामीले तपाईँहरूबाट के अपेक्षा राख्ने क्या? अब कसरी तपाईँहरूले हामीलाई चाहिँ अब यो हुन्छ नि, अहिले कति छ काठमाडौँमा 17,000 होला, पूर्वमा 12देखि 15,000 छ क्या। अब यो हुन्छ नि मन्थली सेलरीको रेसियोमा यो चाहिँ कसरी वृद्धि हुन्छ, यसको बारे चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? मलाई चाहिँ त्यो बारे चाहिँ जान्नु धेरै जिज्ञासा छ होइन। अब यो मैले कोहीबाट एन्सरहरू चाहिँ पाएको छैन, मैले घन्टीको दुई तिनजनालाई पनि सोधिसकेँ। त्यत्तिकै हाइवेमा अब एमालेलाई लडाउने, माओवादीलाई लडाउने, काङ्ग्रेसलाई लडाउने होइन, उनीहरूलाई पछार्नुको लागि मात्र अब आफू आएर पनि भएन नि त। कसरी चाहिँ अब होइन, कसरी जनता धनी बनाउने क्या? हामी त ओभर ल म सबै कुरामा फुलफिल छु होइन, मलाई त सबै कुरा पुगेको छ, तर मेरो साथीभाइ मेरो हेर्छु नि त, उनीहरू त मभन्दा डाउन छ नि त, उनीहरूलाई चाहिँ अब कसरी धनी बनाउने? तपाईँहरू जस्तो जनप्रतिनिधि भोलिको दिनमा यो ठाउँबाट जितेर अब अहिले पो भोट माग्ने बेलामा तपाईँहरू देखिनुहुन्छ त, भोट मागिसकेपछि त भोलिको दिनमा त तपाईँहरू त माथि हो, हामी सधैँ तल हो होइन। त्यति बेला चाहिँ तपाईँहरूले हाम्रो लागि के गरिदिनुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरा चाहिँ? यो चाहिँ मलाई तपाईँबाट अति नै बुझ्न मन छ।
ओपन गरेका छौँ र म प्रकाश कुमार घिमिरे, सुन्दरहजा नगर कार्य समिति सचिव, चिनिहाल्नु होला सबैले, कतिले चिन्नु भएको छैन। र सबैलाई एकमुष्टमा चाहिँ आफ्ना आफ्ना ठाउँबाट उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दै छिटो मिठो हामीले गर्नुपर्नेछ। र हाम्रो मोरङ क्षेत्र नम्बर 3 बाट अहिलेको प्रत्यक्षतर्फ उम्मेदवार बन्नुभएको हाम्रो गणेश कार्कीज्यूलाई चाहिँ यो घन्टी बजाएर साथमा हाम्रो सुन्दरहजा नगर कार्य समिति सभापति टेकमणि विवेक नेउपानेज्यूलाई पनि साथमा साथ गरिदिनु र घन्टी बजाएर उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। क्षेत्रीय सभापति ल।
भनौँ न क्षेत्रीय सभापतिको।
र क्षेत्रीय सभापति हाम्रो गीता सोडारीज्यूलाई पनि हाम्रो उम्मेदवारको साथमा घन्टी बजाएर यो उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।